क्लासदेखि 8 क्लाससम्म कुन कुन कुरा एक क्लासमा राख्ने,
ए चित्र
पछाडि गएर अनि अभिनय गर्छन्। अब अभिनय भनेपछि घडीले अब त्यसमा प्रयोग होइन, घडीमा के शिक्षकलाई चाहिँ त्यो निर्देशनहरू दिने तरिकाले अनि त्यसरी चाहिँ निर्माण।
काठकै फ्रेमवर्क बनाउनुहुन्छ। अब यसलाई त्यताको जस्तो खेलाउने काम चाहिँ अब बेलुका भोलि गर्नुहुन्छ।
समुदायमा चाहिँ फरक फरक धार्मिक विश्वास र मान्यता रहेको छ भने विभिन्न धर्मले चाहिँ फरक फरक किसिमका चाहिँ संस्कारहरूलाई चाहिँ अङ्गीकार गरेका हुन्छन्। र हिन्दू धर्मले ईश्वरलाई चाहिँ विश्वास गर्दछन् भनेदेखि र अलौकिक शक्ति
लेख्नुहुन्छ एकमा। जस्तो चारमा त उहाँले के बनाउनु भयो, मेरो परदेशी जानकारी बनाउनुमा परदेशी छन्, कुनैमा माथि खाली ठाउँ तल अप्सन दिने, अप्सनमा लेख्ने, त्यस्ता बनाउनु।
उहाँलाई अहिले चाहिँ यो कुरो गरियो, उहाँको जानकारी पहिला हुनुभयो, त्यसरी लेखेर
होइन, अर्को कुरा के हो भने जस्तै अब दुर्घटना, प्राकृतिक प्रकोप, विपदसँग जोडिएका कुराहरू छन्। यसमा चाहिँ अब गाउँ
पछाडि यहाँ अभ्यास गर्ने एक कक्षाको है।
म्याचिङ
अनि हामीले अर्को एउटा राख्यौँ शिक्षकलाई निर्देशन पनि
क्रियाकलापको लागि
यो गर्ने
त्यो साथीले चिप्लो बाटोमा लगेको, तर साथीले गएर उठाएको खालको चित्र।
मकै, आलु, गहुँ, धान, केराउ, जौ, बन्दा, काउली, साग, सुन्तला, घाँस आदि चित्र रङ्गिन गीत गाउने के गर्ने भने पहिला अन्नबालीबाट गहुँ, मकै, कोदो बन्छ यसको पिठो, धेरै धेरै परिकार खानलाई मिठो। ताले पिट्न लाग्ने। अनि उसबाट तरकारीबाट सागा, सेमी, मुला, लौका, फर्सी, गाजर मिलाएर खाना खाए चल्छ, चल्दो रहेछ जाँगर। अनि
धार्मिक तथा ऐतिहासिक ठाउँहरू। ए ल राम्रो ल।
कक्षा
के के गरियो?
ऐतिहासिक र धार्मिक स्थलहरूमा मन्दिर अनि गुम्बा अनि त्यस्ताहरू दिने र तिनीहरूलाई आइडेन्टिफाई गर्न दिने, त्यस्तो छ। अनि त्यसपछि
म मेरो आफ्नो परिचयमा चाहिँ यो नमस्कार, म शिव सुवेदी, नमस्कार, म दिया पौडेल। यही तरिकाले जस्तै क्रियाकलापमा चाहिँ सबै लेख्न पनि सक्ने बनाउनु भयो। त्यसपछि अर्कोमा पछि फेरि अब यो टोलकै विषयमा म राम्चे टोलमा बस्छु। मेरो टोलको नजिकको पोखरी, लोहसे, बिरौटा भन्ने टोलहरू पनि छन्।
एउटा कुरा चाहिँ हाम्रो शिक्षक साथीहरूकै आफ्नै क्षमता विकास हुने भयो। अर्को कुरा चाहिँ हामीले चाहिँ जुन हिसाबले चाहिँ यो हामीले बाहिर अन्य चाहिँ व्यक्तिहरूलाई हायर गरेर चाहिँ यो निर्माण गर्दाखेरि चाहिँ ठुलो आर्थिक खर्च हुन्छ र हाम्रा शिक्षक साथीहरूलाई हामीले परिचालन गर्दाखेरि सामान्य चाहिँ उहाँहरूलाई चाहिँ जाने आउने भाडाको व्यवस्थापन मिलाइएको छ। उहाँहरूले बकाइदा आफ्नो तयार गर्नुहुन्छ। त्यसले गाउँपालिकालाई आर्थिक भार पनि एकदम कम पर्छ।